नमस्कार, जनता टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम म्युजिक बाइट्समा स्वागत छ। म हुँ सिलु। आजको म्युजिक बाइट्स नयाँ वर्ष 2075 सालको पहिलो कार्यक्रम हो। कार्यक्रमको सुरुवातमा यहाँलाई नयाँ वर्ष 2075 सालको हार्दिक मङ्गलमय शुभकामना म्युजिक बाइट्स एन्टायर टिमको तर्फबाट। कार्यक्रम म्युजिक बाइट्स लिएर हामी हरेक साता यही समयमा आउने गर्दछौँ। यस कार्यक्रममा हामी नेपाली साङ्गीतिक क्षेत्रका विविध गतिविधिहरूलाई समेट्ने गर्छौँ, अर्थात् नयाँ गीत वा एल्बमको रेकर्डिङ, रिलिज तथा कलाकारहरूका रोचक जानकारी सहित सङ्गीत क्षेत्रको ताजा खबरका साथमा उपस्थित हुने गर्छौँ कार्यक्रम म्युजिक बाइट्समा। जनता टेलिभिजनले नयाँ वर्ष 2075लाई भव्य साङ्गीतिक कार्यक्रमको आयोजना गरी स्वागत गरेको छ। 2074 सालको अन्तिम दिन चैत्र 30 गते शुक्रबार आयोजित न्यू इयर इभ 2075मा प्रगतिशील गीत सङ्गीत, फ्यासन, नृत्य र कमेडीको बेजोड संयोजन रहेको थियो। काठमाडौँको होटल अन्नपूर्णमा आयोजित न्यू इयर इभ 2075को शुभारम्भमा जनता टेलिभिजन कर्मीहरूले नृत्य प्रस्तुत गरेका थिए। त्यसपछि प्रगतिशील गीत सङ्गीतका त्रिमूर्तिका रूपमा रहेका जनक गायकहरू रामेश रायन र श्याम तमोटले जनताका गीतहरू प्रस्तुत गरे। निकै लामो समयको अन्तरालपछि टेलिभिजनको प्रत्यक्ष प्रसारणमा प्रस्तुत भएका उनीहरूले कालजयी जनताका गीतहरू गाउँ गाउँबाट उठ र तिमी देऊ साथहरू प्रस्तुत गरे।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ।
यसैगरी कार्यक्रममा अर्का जनताका गायक जेबी टुहुरेले आमा दिदी बहिनी हो लगायतका चर्चित प्रगतिशील गीतहरू गाएर उपस्थित दर्शक र श्रोताको मन जिते।
आमा दिदी बहिनी हो, कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर। आमा दिदी बहिनी हो, कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर।
कार्यक्रममा बिइङ ह्युमन, लेहेङ्गा र मिक्स्ड थिमका फेसन सो समेत प्रस्तुत गरिएको थियो, जसमा पहिलो मिस नेपाल रुबी राणा शाह सो स्टपरका रूपमा रहेकी थिइन्। कार्यक्रमको अन्त्यमा लोकप्रिय गायक दीपक बज्राचार्यले लाइभ ब्यान्ड सहितको प्रस्तुति दिएका थिए। करिब 40 मिनटको प्रस्तुतिमा उपस्थित दर्शकहरूले नाचेर गायक बज्राचार्यलाई साथ दिएका थिए। न्यू इयर इभ कार्यक्रमलाई जनता टेलिभिजनले प्रत्यक्ष प्रसारण गरेको थियो। नयाँ वर्षको आगमनसँगै गायक दीपक बज्राचार्यले आफ्नो नयाँ गीत मनमगन सार्वजनिक गरेका छन्। विक्रम सम्वत 2075को शुभकामना सहित वैशाख 1 गते गायक बज्राचार्यले आफ्नो नयाँ गीत भिडियो सहित सार्वजनिक गरेका हुन्। गीत मार्फत उनले नेपालको सांस्कृतिक पहिचान तथा पौराणिक बाजाहरूलाई प्रवर्धन गर्ने प्रयास गरेका छन्।
जाऊ फर्केर जाऊ, नलाऊ प्रीति नलाऊ।
ओ अमिरा, काली काली, मायाको डोरीले, अल्लारे, सानी लगायतका दर्जन बढी हिट गीत श्रोता दर्शकमाझ ल्याइसकेका गायक बज्राचार्यले पछिल्लो समय स्टेज टार्गेट गीतहरू बजारमा ल्याइरहेका छन्। स्टेज कार्यक्रममै बढी व्यस्त बनेका गायक बज्राचार्यले नयाँ गीत पनि नचाउने किसिमको बनाएका छन्। गीत मनमगनको म्युजिक भिडियोमा देशभरि हुने विभिन्न जात्रा तथा पर्वहरूमा बजाइने बाजा र नाचलाई समेटिएको छ। भिडियो मार्फत नेपालका विभिन्न परम्परागत संस्कृतिको प्रवर्धन गर्न खोजिएको गायक बज्राचार्यले म्युजिक बाइट्सलाई बताए।
यसपालि मेन टार्गेट ग्रुप भनेको त सबैलाई नै हामीले टार्गेट गरेका छौँ। मैले अघि भने चाहिँ केही इन्फर्मेसन हामीले दिन सकोस् यो म्युजिकबाट चाहिँ न्यू जेनेरेसनको सानसानो नानीहरूले पनि यो लाखे भने के हो, झाँक्री भने के हो, यो पुलुकिसी भने के हो, यो तानाकिसी भने के हो, यो माथि घुमाएको त्यो जुन हामीले धनियाँ घुमाउने भन्छ त्यो के हो, अनि तराईतिरको त्यो के भन्छ त्यो नाचलाई, यो नाचलाई के भन्छ सोध्न थालोस् र त्यसमा केही इन्फर्मेसन पनि हामीले दिन सकोस्। र बेसिकली चाहिँ it's all about entertainment हो। सेम टाइममा हाम्रो आफ्नो म्युजिकलाई त्यसलाई इन्टरटेन पनि गराउन कोसिस गरिरहेछौँ। भनेपछि एउटा फेस्टिभ मुडलाई टार्गेट गरिरहेको छौँ यो म्युजिक भिडियोमा, एउटा फेस्टिभललाई जेनेरेट गरिरहेको छौँ। मतलब एउटा फेस्टिभलमा इन्भल्भ त बच्चादेखि बुढापाकासम्म सबै हुन्छन् भनेपछि यसको टार्गेट पनि हामीले सबै नै गरेका छौँ।
दुई दशकभन्दा बढी समयदेखि नेपाली संगीत क्षेत्रमा क्रियाशील रहँदै आएका गायक बज्राचार्य अझै पनि उत्तिकै क्रियाशीलताका साथ संगीत क्षेत्रमै लागिरहेका छन्। पछिल्लो समय भने उनी ओझेलमा पर्न थालेको नेपाली मौलिक संस्कृतिको पहिचान तथा प्रवर्धन गर्दै मौलिक संगीत सृजनामा लागि परेका छन्। रिकी शाक्यको शब्द तथा संगीत रहेको गीतमा परम्परागत बाजाहरू धिमे बाजा, मादल, सारङ्गी लगायतलाई समेटेर निकै सुन्दर ढङ्गले संगीत संयोजन गरिएको छ। झण्डै 150 जना कलाकार तथा नृत्य समूहको परम्परागत तथा आधुनिक शैलीको नृत्यको फ्युजन म्युजिक भिडियोमा प्रस्तुत गरिएको छ।
होपफुली, I believe जति हामीले यो, किनभने यो एकजना हिरो र हिरोइनले मात्र मेहनत गरेको म्युजिक भिडियो होइन, थुप्रै लगभग 100 जनाभन्दा बेसी कलाकारहरूले यसमा दुःख गरेका छ, मेहनत गरेका छ। त्यत्रो समाजले नै हामीलाई एकदमै हेल्प गरेका छ हामीलाई, होइन। त्यो कारणले चाहिँ थुप्रै मान्छे इन्भल्भ भएको कारणले यसको मेहनतले चाहिँ केही न केही चाहिँ अवश्य पनि पोजिटिभली रिजल्ट ल्याउला जस्तो चाहिँ मैले आश गरेको छु।
ज्येष्ठ नागरिकहरूको आजुगणदेखि अत्याधुनिक हिपहपका साथै सुदूरपश्चिमको तराईमा नाचिने छलिया नाच, पहाडको झ्याउरे, तामसलिङ, लिम्बुवानको झाँक्री नाच, उपत्यकाको लाखे, भक्तपुरको घिन्ताङ किसी, इन्द्रजात्रामा देखाइने पुलुकिसी र धुनिया घुमाउने अनि उपत्यकाको परम्परागत नाच थिमे नाच लगायतलाई मनमगनको म्युजिक भिडियोमा समेटिएको छ। गीतमा दीपक बज्राचार्यको स्वर तथा दीपक बज्राचार्य र रिकी शाक्यको संगीत रहेको छ। संगीत संयोजन रिदम ब्यान्डले गरेको छ। म्युजिक भिडियोको अवधारणा चेरिसा बज्राचार्यले तयार पारेकी हुन्। भिडियोमा अनिल मानन्धरको छायाङ्कन तथा सुब्रत राज आचार्यको निर्देशन रहेको छ भने भिडियोलाई सुप्रिम पराजुलीले सम्पादन गरेका हुन्। कलाकारहरू आफ्ना सृजनाहरू दर्शक श्रोता माझ ल्याउन विभिन्न अवसरको खोजी गरिरहेका हुन्छन्। कुनै अवसर पारेर आफ्ना सृजनाहरू पस्कँदा त्यसबाट श्रोता दर्शकको बढी माया पाउने आशामा कलाकारहरू सिजनल गीतहरूमा आकर्षित हुने गरेकोमा कुनै शङ्का छैन। आमाको मुख हेर्ने दिनको अवसर पारी यस वर्ष पनि आमामा समर्पित केही म्युजिक भिडियोहरू सार्वजनिक भएका छन्। शिशिर योगीको स्वर, बीबी अनुरागीको संगीत तथा कवि अर्जुन पराजुलीको शब्द रचनामा रहेको म्युजिक भिडियो आमाको मुख हेर्ने दिनको अवसर पारी सार्वजनिक गरिएको छ। म्युजिक भिडियोमा अभिनेता सरोज खनाल, रश्मि भट्ट र सुस्मिता कार्कीको जीवन्त अभिनय रहेको छ। भिडियोलाई सञ्जय पाण्डेले निर्देशन गरेका हुन्।
खोज्छु छैनौ आमा, उता खोज्छु छैनौ आमा, यता खोज्छु छैनौ आमा, उता खोज्छु छैनौ आमा, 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 आमा भनिरहे, कतै भेट भएनौ आमा, कतै भेट भएनौ, कतै भेट भएनौ आमा, कतै भेट भएनौ।
यस्तै फणिन्द्र चापागाईको शब्द, संगीत तथा स्वरमा आमा नामक म्युजिक भिडियो पनि सार्वजनिक भएको छ। म्युजिक भिडियोमा नेपाली टेलिश्रृङ्खला मुक्तिबाट दर्शकमाझ राम्रो छाप बनाएकी सरिता लामिछानेले आमाको भूमिका निर्वाह गरेकी छिन्। म्युजिक भिडियोमा सुदित, जैना र तेजसले पनि अभिनयमा साथ दिएका छन्। भिडियोमा शिवराम श्रेष्ठको छायाङ्कन र समन अधिकारीको निर्देशन रहेको छ।
10 महिना कोखैमा राखेर जन्मायौ मलाई, कति दुःख तिमीले सहेर हुर्कायौ मलाई। 10 महिना कोखैमा राखेर जन्मायौ मलाई, कति दुःख तिमीले सहेर हुर्कायौ मलाई। तिमी बिना मेरो को नै छ र यहाँ, तिमी नै हो देवी मन्दिर जाउँ कहाँ।
यस्तै आमाकै विषयमा लेखु सहयात्रीले पनि आफ्नो गीत सार्वजनिक गरेका छन्। लेखु सहयात्रीको शब्द तथा स्वरमा रहेको गीतमा राजन खतिवड़ाले संगीत सृजना गरेका छन्। म्युजिक भिडियोमा सुशान्त खत्री फिचरिङ छन्। उत्सव दाहालको छायाङ्कन रहेको भिडियोको सम्पादन निशान घिमिरेले गरेका छन् भने अर्जुन अधिकारीले भिडियोको निर्देशन गरेका हुन्।
आमा भन्दै रोए कराए छटपटी घरे घरे, आमा भन्दै रोए कराए छटपटी घरे घरे, निभ्यो ममताको दियो कहिल्यै नबल्ने गरी, कहिल्यै नबल्ने गरी।
तपाई अहिले जनताका लागि जनताद्वारा प्रसारित जनता टेलिभिजनमा कार्यक्रम म्युजिक बाइट्स हेरिरहनु भएको छ। कार्यक्रममा अझै पनि विविध साङ्गीतिक गतिविधिहरू बाँकी नै छन्। अहिलेलाई भने बेला भएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम म्युजिक बाइट्समा। अब बाँकी साङ्गीतिक प्रसङ्ग। कभर सङको चर्चा परिचर्चा अझै पनि चलि नै रहेको छ। पछिल्लो समय कभर सङप्रति असली स्रष्टाहरूले बढी नै चासो राख्न थालेका छन्। कभर सङप्रति सकारात्मक धारणा राख्ने कमै मात्र स्रष्टा भेटिन्छन्।
यो सम्झिने मन छ म बिर्सौँ कसरी, तिमी नै भनिदेऊ ए जाने नि ठुरी।
कवि तथा गीतकार दिनेश अधिकारी कभर सङलाई खासै रुचाउँदैनन्। अधिकारी कभर सिङ्गरहरूले असली स्रष्टाको गीतलाई बिगारेको तथा अरूको मेहनतलाई सम्मान नगरेको बताउँछन्। त्यसैले उनी कभर सिङ्गर्सलाई नैतिकवान हुन आग्रह गर्छन्।
ए जाने नि ठुरी।
कसैको पनि पसिना कसैले सित्तैमा खानु हुँदैन। हाम्रो धर्मशास्त्रले त्यो भन्छ, हाम्रो नैतिकताले त्यही भन्छ र कानुनले पनि त्यही कुरा भनेको छ। तपाईँ नैतिक हुन चाहनुहुन्छ, तपाईँ शोषणको विरुद्धमा हुनुहुन्छ भने अर्काको पसिना त्यसै नखाइदिनुहोस्, त्यति भए पुग्छ।
यता गायिका कुन्ती मोक्तान कभर सिङ्गरहरूले अरूको गीतबाट प्रभावित भएर सङ्गीत क्षेत्रमा लाग्दा त्यसले सृजनात्मक क्षमतालाई घटाउने बताउँछिन्। त्यसैले अलि मेहनतका साथ नयाँ सृजना ल्याउन उनको सुझाव छ।
लहनाले जुरायो कि बहनाले भेटायो,
लहनाले जुरायो
के लाग्छ भने अहिलेको यो अब अलिकति भन्छ नि अरूको गीतहरूलाई अलिकति त्यो गीतमा प्रेरणा लिएर त्यो गीतको एउटा सार लिएर अगाडि बढ्ने जुन चाहिँ प्रवृत्ति छ त्यसले चाहिँ नि क्रिएसन पावरलाई चाहिँ एकदमै घटाएर जान्छ। किनभने हामीभन्दा अग्रजहरूको जति पनि हामी गीतहरू सुन्छौँ उहाँहरूको एकदम नौलो सङ्गीतहरू छन् हैन, त्यो उहाँले आफ्नो क्रिएसन दिएर जानुभयो। त्यस हामीसम्म आइपुग्दा पनि हाम्रो कोसिसहरू त्यो क्रिएसनमा जाउँ भन्ने छ। तर अहिलेको भाइ बहिनीहरूले चाहिँ अलिकति क्रिएसन भन्दाखेरि पनि अलिकति त्यहाँबाट प्रभावित हैन भएको मैले देखिरहेको छु। त्यस कारणले गर्दा त्यसलाई छोडेर चाहिँ नि आफ्नो केही नयाँपन दिउँ, जसले गर्दा हाम्रो भविष्यमा आउने हाम्रा भाइ बहिनीहरूले पनि त्यो गीतहरूबाट प्रेरित हुन्।
अनौठो व्यथा भएछ मेरो प्रेम कहानी,
तर यता गायक कर्णदासको विचार भने अलि भिन्न छ। कभर सङलाई गायक कर्णदास सकारात्मक रूपमा लिन्छन्। नयाँ नयाँ प्रतिभाले आफ्ना गीतहरू गाइदिँदा त्यसले गीतको थप चर्चा हुने, नयाँ जेनेरेसनले पुरानो गीतको बारेमा जानकारी पाउने तथा गीत नमर्ने उनको दाबी छ।
न कसैलाई सुनाउनै सके।
म एकदम पोजिटिभ छु। जसरी हरेक बिहान सूर्य उदाउनुहुन्छ, अस्ताउनुहुन्छ, यो प्रक्रिया छँदैछ, यो त नेचर हो। त्यसरी नै नयाँ पुस्ता आउँछन्, पुरानो पुस्ता सेलाउँदै जान्छन्, यो नेचर हो। र म कभर सङमा त अझ पोजिटिभ यस अर्थ छु कि गीत जीवित भइरहेको छ होइन भन्नु त। आज इन्टरनेसनली हेर्दा पनि, अन्तर्राष्ट्रिय जगतमा हेर्दा पनि यो कुरा हाबी छ। झन् पुरानो जो लुकेको गीत थियो, जो हराएको गीत थियो, आज झन् नयाँ पुस्ताले सुन्न पाउँछ। भनौँ न कतिवटा गीत जो हामीले सुनेकै थिएनौँ, अब हामी सङ्गीतकर्मी भएको हेतुले त सुन्यौँ, तर कति जो सङ्गीतमा नलागेका वा सङ्गीतसँग त्यति रुचि नराख्नेहरूले पनि आज जो नयाँ सिङ्गरले नयाँ रूपले नयाँ ढङ्गले गाएको छ, नयाँ आवाज, यङ आवाज दिएको छ, त्यसले गर्दाखेरि त्यो गीत पनि फेरि पलाएको छ। त्यसले गर्दाखेरि म त यसलाई पोजिटिभ नै लिएको छु, राम्रो हो यो।
वास्तविक स्रष्टाहरूले बढी नै गुनासो गर्न थालेपछि पछिल्लो समय केही हदसम्म कभर सङमा कमी आएको छ।
भन्थ्यौ तिमी हाम्रो माया दुनियाँलाई देखाउनु छ।
ऱ्याप गायकको रूपमा आफ्नो छुट्टै परिचय बनाइसकेका निर्णय द एनएसकेले नयाँ म्युजिक भिडियो सार्वजनिक गरेका छन्। उनले करिब एक दशक अघि नै सार्वजनिक भइसकेको गीतको म्युजिक भिडियो भर्खरै मात्र सार्वजनिक गरेका हुन्। गीतमा निर्णयलाई गायिका प्रीति कौरले साथ दिएकी छिन्।
Baby girl, you know you're looking so good tonight. You know we've been waiting for this moment for a long time. And finally it's here.
गायक एनएसकेले नयाँ भिडियोमा नवदम्पति बीचको संवादलाई समेट्ने प्रयास गरेका छन्। गीतले पूर्ण रूपमा सकारात्मक सन्देश दिन खोजेको गायक निर्णयले म्युजिक बाइट्सलाई बताए।
सुन तिमीलाई भन्छु एउटा कुरा तिमीलाई।
बेसिकली अब यो गीत चाहिँ एकदम राम्रो बनाएको छ होइन, त्यस कारण यसको मैले भिडियो पनि बनाएको छु र यसलाई मैले अलिकति म्युजिक चेन्ज गरेर भिडियो पनि बनाएको छु र मलाई चाहिँ लाग्छ कि यो एउटा राम्रो गीत भएको रहेछ। It's a love song but it has a message to it. यसको इन्टरनल मेसेज के हो चाहिँ त्यो तपाईँले सुनेर हेरेर मात्र बुझ्न सक्नुहुन्छ। मेरो हरेक गीतमा मेसेज हुन्छ। It's a total love song but यसको मेसेज छ एउटा, त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। So I'm very positive अब छु, यसको लागि एकदम पोजिटिभ छु यो, किनभने लिरिक्सदेखि लिएर सबैले मन पराउनु भएको छ। भिडियो पनि सिम्पल भिडियो बनाएको छु तर I think पोजिटिभै छ।
भिडियोको निर्देशन गायक निर्णय आफैले गरेका छन्। आफूले भिडियोग्राफीको समेत अध्ययन गरेका कारण पछिल्लो समय निर्देशनमा अलि व्यस्त हुन थालेको पनि उनले बताए।
आज घरमा फसेको शिरमा सिन्दुर निधारमा टिका मेहेन्दी लाएको हातमा चुरा लजाएर मुस्काएर मलाई तिमी हेरिरहेको।
डेफिनेटली मैले अलिअलि पढेँ पनि यसकै बारेमा होइन, अब डिरेक्सन के हो, स्क्रिप्टिङ के हो, सबै पढेँ पनि र यसलाई पढेर यसलाई अब थियोरिटिकली पढेर इम्प्लिमेन्टेसन गर्ने ठाउँ पनि छ। फेरि म्युजिक फिल्डमा लागेपछि पार्ट अफ म्युजिकै हो, एउटा म्युजिक भिडियो भनेपछि म्युजिक पार्ट अफ म्युजिकै भनेपछि यसमा पनि किन अलिअलि नलाग्ने, आफूले सिक्छ पनि र एउटा आफूले जुन एउटा दिमागमा हुन्छ नि, दिमागमा भएको चिजलाई त्यसलाई भिजुअलाइज गरेर उतार्न सक्छ। र मलाई मनपर्ने त्यही हो कि मैले सोचेको चिज चाहिँ म डिरेक्सन गरेर त्यसलाई भिडियोमा निकाल्न सक्छु। जस्तो दिमागमा आएको मेरो मेसेजहरू म गीतमा निकाल्छु र गीतमा भएको चिजहरू म भिडियोमा निकाल्छु।
उनको यसअघि नै रिलिज हुने भनिएको एक नेपाल एनएसके स्टाइल बोलको भिडियो भने विशेष परिस्थितिको कारण ढिलाइ भएको निर्णयले जानकारी दिए।
गीतकार बसन्त थाम्सुहाङले दोस्रो सांगीतिक एल्बम यायावर सार्वजनिक गरेका छन्। एल्बममा विभिन्न कलाकारहरूका आवाजमा रहेका 7 गीत संग्रहित छन्।
गीतकार संघ नेपालले राजधानीमा आइतबार आयोजना गरेको कार्यक्रममा गीतकार थाम्सुहाङको दोस्रो गीती एल्बम यायावरको विमोचन सम्पन्न भएको हो। एल्बमको विमोचन गीतकार रत्न शमशेर थापा, गीतकार संघ अध्यक्ष चूडामणि देवकोटा, संगीतकार शक्ति वल्लभ, प्राज्ञ तथा साहित्यकार श्रवण मुकारुङ, संगीतकार आभास, गीतकार योगेन्द्रमणि दाहाल, गीतकार दिनेश अधिकारी र गीतकार थाम्सुहाङले संयुक्त रूपमा एल्बम विमोचन गरेका थिए। एल्बममा यायावर, नमर्नु बाँच्नु, प्रणयका ती पलहरू, किन आज, आफ्नै मुहार, ए चन्द्रमुखी र नसोधा साथी बोलका गीत छन्। गीतमा भीषण मुखारुङ राई, भविन ढुङ्गाना, झुमा लिम्बू, कर्मा ग्याल्जेन बमजन, लमिसित राईको स्वर छ। गीतमा अम्बर गुरुङ, शान्ति ठटाल, पारस मुखारुङ र आभासको सङ्गीत छ। कार्यक्रममा बोल्दै वरिष्ठ गायक तथा सङ्गीतकार शक्ति वल्लभले एल्बमको बारेमा समीक्षा गर्दै एल्बममा समाविष्ट गीतहरू गहन प्रकृतिको रहेको बताए। एल्बमका सबै गीतहरू कालजयी शैलीका रहेको उनको भनाइ थियो।
श्रोताहरूको सन्दर्भमा कुरा गर्दाखेरि श्रोताहरू दुई किसिमका हुनुहुन्छ। एउटा चाहिँ रियाक्सन देखाइहाल्ने, सुन्ने बित्तिकै त्यसलाई यस नो भनिदिइहाल्ने, भने अर्को श्रोता यस्तो हुन्छ कि मनमा नै मन पराउने तर केही पनि नभन्ने। त्यसैले हामी स्रष्टाहरू दुखी मान्नु पर्दैन। अहिलेका समयमा करोडका पनि के के लाखौँ पनि के एसएमएस के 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 त्यो फेसबुकमा आयो भनेर फुर्किहाल्नु पर्ने कुरो पनि छैन, त्यो सबै कुरा पनि होइन। यस्ता गीतका श्रोताहरू भनेको भित्रभित्रै मन पराउनुहुन्छ, भित्रभित्रै बसिरहनुहुन्छ, आनन्दित हुनुहुन्छ, अर्कोपल्ट सुन्नुहुन्छ, झन् त्यसबाट आनन्दित हुनुहुन्छ। त्यस कारणले गर्दा यो कालजयी गीत, मैले यो सङ्ग्रहलाई कालजयीको संज्ञा दिन चाहन्छु।
कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ गीतकार रत्न शमशेर थापाले गीतकार बसन्त थाम्सुहाङमा गीतको मर्मलाई बुझेर गीत लेख्ने क्षमता भएको बताए। श्रोताले पनि गीतहरूलाई सस्तो रूपमा लिन नहुने गीतकार थापाले जोड दिए।
त्यस्तै यो अहिले आज मलाई सुन्दाखेरि यो बसन्त भाइमा पनि एउटा नयाँ चिज केही दिउँ भन्ने र गीतको एउटा मर्मलाई बुझेर गीत गर्न सक्ने त्यो क्षमता मैले देखेँ र मलाई जहाँसम्म लाग्छ अब यसको मूल्याङ्कन त के भने श्रोताहरूले गर्ने हो, तर श्रोताहरूमा पनि अहिले कस्तो भइसक्यो भने यो सस्तो गीत सुन्ने बानी परिसकेका हुनाले यस्ता गीत पचाउनलाई धेरै गाह्रो हुन्छ भन्ने मेरो सोचाइ छ। तर म उहाँहरूलाई पनि एउटा अनुरोध के गर्छु भने गीतलाई अलिक गम्भीर रूपमा सुनौँ र त्यसलाई एनालाइज गर्नु खोज्नु होइन। गीत भनेको त्यति सस्तो चिज होइन भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा हो।
गीतकार बसन्त थाम्सुहाङले एल्बम तयारीको क्रममा वरिष्ठ सङ्गीतकार स्वर्गीय अम्बर गुरुङको अन्तिम समयमा सँगै बिताएका सम्झनाहरू सुनाए।
यो अमर सरको गीतको कुरामा यो वास्तवमा मैले अमर सरलाई हेरेर नै लेखेको गीत हो यो। उहाँको अन्तिम अन्तिम अवस्थामा म उहाँसँग धेरै निकट भएँ भनौँ। यसमा यो निकट हुनुमा चाहिँ अब हाम्रा सङ्गीतकार पारस मुकारुङ, हाम्रा गीतकार सङ्घका महासचिव शुभम मुकारुङ, गायिका झुमा लिम्बूहरूको मार्फतबाट मेरो अमर सरसँग उहाँको अन्तिम अन्तिम क्षणमा भेट हुने मैले मौका पाएको थिएँ र उहाँको अवस्था अत्यन्त नाजुक थियो, उहाँ साह्रै बिरामी हुनुहुन्थ्यो। उहाँलाई
नेपाल सरकारले पनि त्यति साह्रो केही सहयोग गरेको थिएन।
कार्यक्रममा एल्बमको शीर्षक गीतको भिडियो यायावर पनि सार्वजनिक गरिएको थियो। विज्ञान राई निर्देशित भिडियोमा राजन खतिवटा फिचरिङ छन्। गीतकार थाम्सुहाङले यसअघि 2068 सालमा अवशेष नामक एल्बम बजारमा ल्याएका थिए।
उही धरती उही आकाश, घुमी फेरि उही बास, कुन क्षितिजको यात्रामा हिँड्छ यायावर।
विविध साङ्गीतिक गतिविधिहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम म्युजिक बाइट्सको अब भने अन्त्यतिर आइसकेका छौँ। राष्ट्रिय लोक सांस्कृतिक सङ्घको आयोजना र रेडियो अडियोको प्रस्तुतिमा गत चैत 26 अर्थात् गत सोमबार राजा राजेन्द्र पोखरेल हास्य व्यङ्ग्य साँझ 2074 को आयोजना गरिएको थियो। आर्मी अफिसर्स क्लब भद्रकालीमा प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा साङ्गीतिक एवं सांस्कृतिक प्रस्तुतिहरू प्रस्तुत गरिएको थियो। कार्यक्रममा अहिलेका चर्चित गायक एवं सङ्गीतकार राजन राज शिवाकोटी, गायिका मिना निरौला लगायतका कलाकारहरूले आफ्ना प्रस्तुतिहरू राखेका थिए। सोही कार्यक्रमका केही झलकहरू कार्यक्रम म्युजिक बाइट्सको अन्त्यमा राख्दै आजका लागि कार्यक्रम म्युजिक बाइट्सबाट म लगायत कार्यक्रमको एन्टायर टिम बिदा हुन्छौँ। तपाईँ जनताका लागि जनताद्वारा प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।
चस्माले हेरी हेरी, चस्माले हेरी, पारिदेऊ न यो दिल आफ्नै चस्मा बिहारी, लगाइदेऊ न पिरतीको चस्मा बिहारी।